माफ गर्नु होला, मेरो कारणले तपाईँको हात भाँच्यो।
होइन सर, माफ गर्ने केही भएछ मेरो मलाई सरले प्रिन्सिपल सर र अधिकारी चरण सरले भन्दैन त यो हातले रबि निकाल्छ म निकाल्छु सर, मेरो रगत म कानुन पत्रमा बगेको छ, त्यो रगत रबिलाई निकाल्छु म भने के सर। म एकदम खुसी सर, मेरो हात बिर्सेको हुन्छ नि हजुर निक्लिनु भयो, कतिलाई रक्षा गर्नु, मेरो त के भइहाल्छ।
तपाईँको
त्यो भएर औँलामा तार बाँधेको छु, रडहरू राखेको छ, हानेको चुटेको पुलिसले राम्रोसँग के को लड्ने, आन्दोलनमा बसियो अनि अब अश्रु ग्यास पनि खाइयो।
लड्नुभयो हो र?
त्यसपछि घरतिर जाँदाखेरि आफ्नै क्रममा हिँडिराखेको बेलामा एउटा पुलिसले भन्नुभयो छोडिदियो भन्नु, अर्को चरण मजासँग चुटिहाल्यो कि
हस्, दुःख लाग्यो मलाई। अब हेर्नु न, तपाईँले दुःख पाउनुभयो यति धेरै, अरू पनि भेट्न आएँ मैले। शीघ्र स्वास्थ्य लाभ गर्नुहोस्। तपाईँको तपाईँलाई भेट्छु भनेर नै आएको विशेष गरेर हेर्नुहोस्, जे भए पनि न्यायको लागि लडेर तपाईँको
होइन। हामीले लड्यो सर, हामी यति भेट्नु भनेर खाना खान मन लागेन। राति सुते पनि झसङ्ग सपनामा देख्यौँ नि, बिजुली पनि हजुरकै झलझली देखाएर हामी एकदमै आश थियौँ नि त, कसरी निकाल्न सक्छौँ, के गर्न सक्छौँ हामी जनताले।
तर
एउटा विरोधी पनि थियो सर, हामीलाई विरोधीले के भन्नुभयो भने तिमीहरूलाई रविले भोलि आएर पैसा दिन्छ, तिमीहरूको मोबाइल हराएको पैसा दिन्छ भन्नु। हामीलाई मोबाइल चाहिँदैन, 2 लाख खर्च भयो भने हामी आफ्नै पैसाबाट गर्छौँ, 1 रुपियाँ कसैको माग्नेवाला होइन। तिमीहरूले जस्तै पेट्रोल हालेर भात खाएर हिँड्ने मान्छे हामी होइन, हामी त एउटा जनताको लागि लडिया हो भने। त्यसो भन्दाखेरि ल हेरौँ न रवि भेट्न आउँछ कि नै भने आउनुहुन्छ सके हामीले पनि निकाल्छौँ र सर पनि आउनुहुन्छ भन्ने कुरा हामीले गरेको छ।
म आएँ, तपाईँको जति यो आन्दोलनमा तपाईँको पसिना चुहियो, रगत चुहियो, तपाईँ विश्वास गर्नुहोस्, यसको आरुख मैले लिएको छु। तपाईँलाई सधैँ गर्व लाग्यो, जसरी तपाईँ गर्व महसुस गरेर एउटा स्वतन्त्र रूपमा जानुभयो, तपाईँलाई पछिसम्म पनि गर्व हुने गरी काम गर्छौँ हामी। तपाईँले जुन अपेक्षा गर्नुभएको छ हामी त्यो कहिले पनि डगमगाउँदैनौँ। एकदमै तपाईँको स्वास्थ्य लाभको कामना गर्छु म।
हजुरलाई पनि म के भन्न चाहन्छु भने सधैँ सुस्वास्थ्य रहनु, सधैँ हेल्दी रहनु, कसैले पनि क्याच गर्न नसकोस्। सबै जनताले हामीले अझै पनि हजुरलाई हेर्ने छौँ र हजुर अझै बलमा ऊर्जा भएर देशको सेवा गर्नु र प्रधानमन्त्री पनि हजुर नै बन्नुपर्छ। मैले त्यही
तपाईँको धेरै धेरै धन्यवाद। शीघ्र स्वास्थ्य लाभ गर्नु होला। के भनेको छ डाक्टरले, कति दिन लाग्छ भन्नुभएको छ?
डाक्टरले त अब हजुरको हात कस्तो छ भने एकदमै टुटेर गुन्द्रुक जस्तो खाँदेर छिया छिया परेको छ, छालाहरू छुट्टिएको छ, हड्डीहरू कस्तो छ, पेट त भाँचेको भएदेखि हामीले पठाउँथ्यौँ। अब आजको टोलेर सफा गरेपछि अब कस्तो हुन्छ अनि बल्ल पठाउँछौँ, घर नजिक छ आउनु जानु।
तपाईँको उपचारमा समस्या पर्यो अथवा तपाईँलाई आर्थिक रूपमा केही भयो भने हामी सम्बन्धित निकायसँग माग गरिराख्छौँ।
होइन सर, हामी आफै गर्छौँ, केही गर्नु पर्दैन सर। हजुरलाई 5 लाख रुपियाँ लागेको रहेछ भगवती मेडिकलमा, हामी 1 रुपियाँ निकालेर पनि सरको उसमा हामी गरिरहेछौँ भनेको।
हामीले लियौँ ऋण, सहकारीबाट तुरन्त ऋण लियौँ, पट्याएँ हामीलाई, हामीले लियौँ, हामी दुईजनाले लियौँ। हस् हस्, एकदम स्वास्थ्य लाभको कामना छ। परिवारमा सबैलाई होला।
हजुरलाई।
कोही हुनुहुन्छ तपाईँको परिवार?
माफ गर्नु होला, मेरो कारणले तपाईँको हात भाँच्यो।
होइन सर, माफ गरिदिनु, केही भएको छैन। मलाई सरले विश्व सर र अधिकारी चरण सरले भन्दै हुनुहुन्थ्यो यो हातले रबि निकाल्नुहुन्छ, म निकाल्छु सर, मेरो रगत म कालो पत्रमा बगेको छ, त्यो रगत रबिलाई निकाल्छु म भने के सर। म एकदम खुसी सर, मेरो हात बिसेको हुन्छ नि हजुर निक्लिनु भयो, कतिलाई रक्षा गर्नु, मेरो त के भइहाल्छ।
तपाईँले
त्यो भएर औँलामा तार बाँधेको छु, रडहरू राखेको छ, हानेको चुटेको पुलिसले राम्रोसँग के को लड्ने।
लड्नुभयो हो र?
आन्दोलनमा बसियो अनि अब अस्त्र ग्यास पनि खाइयो। त्यसपछि घरतिर जाँदाखेरि आफ्नै क्रममा हिँडिराखेको बेलामा एउटा पुलिसले भन्नुभयो छोडिदियो भन्नु, अर्को चरण मजासँग चुट्यो कि
हस्, दुःख लाग्यो मलाई। अब हेर्नु न, तपाईँले म अनुहारी धेरै अरू पनि भोलिहरूलाई भेटेर आएँ मैले। शीघ्र स्वास्थ्य लाभ गर्नुहोस् तपाईँको।
होइन। हामीले
तपाईँलाई भेट्छु भनेर नै आएको विशेष गरेर। हेर्नुहोस्, जे भए पनि न्यायको लागि लडेर तपाईँको
लड्यो सर, हामीलाई पनि हेर्नु भएर खाना खान मन लागेन। राति सुत्यो पनि झसङ्ग सपनामा देख्यौँ कि बिजुली पनि हजुरकै झलझरी देखेर हामी एकदमै आश थियौँ नि त, कसरी निकाल्न सक्छौँ, के गर्न सक्छौँ हामी जनताले।
तर
एउटा विरोधी पनि थियो सर, हामीलाई विरोधीले के भन्नुभयो भने तिमीहरूलाई रबिले भोलि आएर पैसा दिन्छ, तिमीहरूको मोबाइल हराएको पैसा दिन्छ भन्नु। हामीलाई मोबाइल चाहिँदैन, 2 लाख खर्च भयो भने हामी आफ्नै पैसाबाट गर्छौँ, 1 रुपियाँ कसैको माग्ने होइन। तिमीहरूले जस्तै पेट्रोल हालेर भात खाएर हिँड्ने मान्छे हामी होइन, हामी त एउटा जनताको लागि लडिया हो भने। त्यसो भन्दाखेरि ल हेरौँला रबि भेट्न आउँछ कि नै भने आउनुहुन्छ सके हामीले पनि निकाल्छौँ र सर पनि आउनुहुन्छ भन्ने कुरा हामीले गरेको छ।
म आएँ, तपाईँको जति यो आन्दोलनमा तपाईँको पसिना चुहियो, रगत चुहियो, तपाईँ विश्वास गर्नुहोस्, यसको आदत मैले लिएको छु। तपाईँलाई सधैँ गर्व लाग्यो, जसरी तपाईँ गर्व महसुस गरेर एउटा स्वतन्त्र रूपमा जानुभयो, तपाईँलाई पछिसम्म पनि गर्व हुने गरी काम गर्छौँ हामी। तपाईँले जुन अपेक्षा गर्नुभएको छ, हामी त्यो कहिले पनि डगमगाउँदैनौँ। एकदमै तपाईँको स्वास्थ्य लाभको कामना गर्छु म।
हजुरलाई पनि म के भन्न चाहन्छु भने सधैँ सुस्वास्थ्य रहनु, सधैँ हेल्दी रहनु, कसैले पनि क्याच गर्न नसकोस्। सबै जनताले हामीले अझै पनि हजुरलाई हेर्ने छौँ र हजुर अझै बलमा उच्च भएर देशको सेवा गर्नु र प्रधानमन्त्री पनि हजुर नै बन्नुपर्छ। मैले त यो
तपाईँको धेरै धेरै धन्यवाद। शीघ्र स्वास्थ्य लाभ गर्नु होला। के भनेको छ डाक्टरले, कति दिन लाग्छ भन्नुभएको छ?
डाक्टरले त अब हजुरको हात कस्तो छ भने एकदमै चुटेर गुन्द्रुक जस्तो खाँदेर छिया छिया परेको छ, छालाहरू छुट्टिएको छ, हड्डीहरू कस्तो छ, पेट भाँचेको भएदेखि हामीले पठाउँथ्यौँ। अब आजको टोलेर सफा गरेपछि अब कस्तो हुन्छ अनि बल्ल पठाउँछौँ, घर नजिक छ, आउनु जानु।
तपाईँको उपचारमा समस्या पर्यो अथवा तपाईँलाई आर्थिक रूपमा केही भयो भने हामी सम्बन्धित निकायसँग माग गरिराख्छौँ।
होइन सर, हामी आफै गर्छौँ, केही गर्नु पर्दैन सर। हजुरलाई 5 लाख रुपियाँ लागेको रहेछ होटलमा निकाल्न, हामी 1 रुपियाँ निकालेर पनि सरको उसमा हामी गरिरहेछौँ भने।
हो, हामीले लियौँ ऋण, सहकारीबाट तुरन्त ऋण लियौँ, पट्याएँ हामीलाई, हामीले लियौँ, हामी दुईजनाले लियौँ। हस् हस्, एकदम स्वास्थ्य लाभको कामना छ। परिवारलाई पनि सबैलाई भनिदिनु होला।
हजुरलाई
कोही हुनुहुन्छ तपाईँको परिवारमा?